जापानमा बस्दै गर्दाखेरि कुनै पनि समस्याहरू पऱ्यो भने चाहिँ त्यसलाई सबैभन्दा छिटो छरितो सल्भ गर्नलाई के छ एक नम्बर राम्रो आइडिया त्यस्तो कुनै?
यस्तो छ, जापानमा चाहिँ होइन एउटा धेरै कुरा छैन होइन, तिनवटा कुरा म भन्छु। त्यो तिनवटा कुरा प्र्याक्टिकल्ली अप्लाई गर्न सक्यो भने,
कुनै पनि समस्या पऱ्यो भने
अप्लाई गर्न सक्यो भने तिम्रो 90% समस्या त्यसले हल गरिदिन्छ क्या, तिनवटा वर्डले मात्रै।
तिनवटा वर्डले भन्न मिल्छ?
एउटा कुरा के हो भने जापानमा मुखमै झुन्डाउनु पर्छ कि सुमिमासेन भन्ने वर्ड क्या, जे भन्दा पनि सुमिमासेन। र सेकेन्डमा केही मिस्टेक भइहाल्यो छिटोभन्दा छिटो गोमेन नासाई क्या। र थर्डमा हो आरिगातो गोजाइमास क्या। मिस्टेक गर्ने बित्तिकै एक्सप्लेनेसन गर्ने होइन, मैले यो कारणले आज ट्रेन लेट भयो, मैले चाहिँ खाना खाँदाखेरि चाहिँ अलिकता हुन्छ नि खाना राइस कुकरमा ढिला पाक्यो यो कारणले लेट भयो भन्ने होइन क्या। होइन, लेट भयो गल्ती गर्यो नि त, अब त्यसलाई चाहिँ आफ्नो गल्ती ढाक्नलाई एक्सप्लेनेसन क्लियरिफिकेसन दिने होइन कि सुमिमासेन गोमेनासाई कोरेखारा च्यान्तो रुरु हो मामरी मास भन्ने सकियो, गोमेनासाई भनेपछि सकियो नि, माफी माग्यो सब
आफैले आफैसँग पनि माग्ने।
मान्छेले होइन, मान्छे जसलाई गल्ती गर्यो, जसलाई हानि नोक्सानी पुर्यायो उसलाई माफी माग्ने क्या होइन। र जे गर्दा नि सुमिमासेन भन्ने बित्तिकै त ऊ मान्छे चाहिँ डाउन टु अर्थ रहेछ है, झुकेको रहेछ भन्ने हिसाबले के प्रब्लम भयो भने तिमीलाई माफी गरिदिन्छ क्या मान्छे होइन। अनि कसैले तिमीलाई हेल्प गर्यो अथवा केही गर्यो भने आरिगातो गोजाइमासेन खुसी हुन्छ, त्यसपछि तिम्रो फ्युचरमा नि उसले तिम्रो प्रब्लमहरू सल्भ गरिदिन खोज्छ क्या। यो वर्ड चाहिँ मान्छेलाई चाहिँ सिम्पल लाग्न सक्छ। म यो वर्डको धेरै म्याक्सिमम् युज गरेर जापानमा अहिलेसम्म कुनै ट्रबल नै परेको छैन।
जापानमा यो जादु हो।
तर यसलाई सही तरिकाले युज गर्न चाह्यो भने तिम्रो 90% प्रब्लम यसले सल्युसन गर्छ। र यो जापानमा मात्रै होइन, वर्ल्डमा जता गए पनि तिमीले गल्ती गर्न बित्तिकै मान्छेसँग माफी माग्नु पऱ्यो। हाम्रो कन्सेप्ट के हुन्छ भने प्रायः जसो हामी गल्ती गरेपछि माफी माग्न सक्दैनौँ क्या, सरी भन्न सक्दैनौँ, मैले गल्ती गरेँ अबदेखि गल्ती गर्दिनँ भन्न सक्दैनौँ क्या हामी। तर त्यो सक्नुपर्छ। यति तिनवटा कुरा राम्रोसँग तपाईँले अप्लाई गर्नुभयो भने जापानमा चाहिँ तपाईँको लाइफ सहज हुनेवाला छ र 100को 90% प्रब्लम चाहिँ सल्युसन भयो क्या।
तिनवटा कोतोबा चाहिँ मान्छेले मुखमा झुन्डाएर हिँड्दा भयो जापानमा चाहिँ।
यसलाई चाहिँ मन्त्रको रूपमा लिँदा पनि हुन्छ है,
मन्त्र। धन्यवाद।
र त्यस्तो हेबिट छैन होइन, सुमिमासेन गोमेनासाई आरिगातो गोजाइमास भन्ने यस्तो हेबिट छैन भने प्र्याक्टिस गर क्या एभ्रिडे। बिहान उठेर मन्त्र जसरी भन्छौ नि त्यसरी प्र्याक्टिस गऱ्यो भने सायद यसले मन्त्रकै रूपमा काम गर्छ, तिम्रो लाइफमा एउटा पोजिटिभ चेन्ज चाहिँ यसले ल्याउँछ।
काहीँ बाटोमा हिँड्दाखेरि भित्तासँग ठोकियो नि सुमिमासेन भन्न त्यहाँ,
त्यो चाहिँ अलिक डिफ्रेन्ट पार्ट
अनि त्यो एउटा हुन्छ नि, एउटा मान्छेको कहीँ खुट्टा अल्झिए पनि आफ्नो कहीँ खुट्टा ठेस लाग्यो भने नि सुमिमासेन भन्ने गर क्या, बानी पर्ने हो नि त होइन।